आश्रित परिवारहरूमा यो पूर्व सुरक्षा परिषद नेपाल सिन्धुलीको जिल्ला संयोजकको तर्फबाट चाहिँ म हार्दिक अभिवादन, नमस्कार, सलाम। मेरो घर चाहिँ जन्मघर मेरो रामेछाप जिल्ला गोकुलरोहिणी गाउँपालिका वार्ड नम्बर अहिले 5, हालको 5 र साबी 7 हो। र म नेपाली सेनामा 2045 साल भदौ 24 गतेको घरमा हुँ र 2078 साल 1 महिना 1 गतेको मितिबाट म प्रसुबाट मानार्थ उपसेनानीबाट चाहिँ म अवकाश लिएको, राजीनामै भनौँ, रिटायर होइन, 9 महिना बाँकी थियो। र हाम्रो सुक्री सर जो हाम्रो कार्य समितिका सचिव पनि हुनुहुन्छ, उहाँ हामी एकैचोटि निस्केका हौँ र एकै दिन हाम्रो पदोन्नति पनि भएको हो। र खासै गरी म नेपाली सेनामा हाम्रो पुर्खाको इतिहास हेर्दा पनि मेरोमा सम्बन्ध अब मेरोबाट चाहिँ 3 पुस्ता बित्छ र अब छोराछोरी भए भने 4 पुस्ता। मेरो बुबा 2012 सालमा राणाकालीनमा जहाँ कि हनुमान ढोकाको पोते अधिकृत, जहाँ कि यो नेपाली सेनाको पृष्ठभूमि कस्तो छ भन्ने कुराहरू म इतिहास समय समयमा म भनौँला। मैले बुवाको इतिहासबाट लिएर बाजेको इतिहासदेखि लिएर र अब छोराहरूले के कसरी हाम्रो भूमिका के हुन्छ र हाम्रो अवधारणाबाट के अब हामी गर्छौँ भन्ने कुराहरू त्यसको म खोजिदिन्छु। र परिचय क्रममा अब म धेरै लेखापढी गरेको मान्छे चाहिँ होइन। म निजामतीतर्फको 2045 सालमा जिल्ला स्तरीय 7 पास गरेको र नेपाल आर्मीमा आएर पिएचडी भन्छ त्यसलाई चाहिँ फर्स्ट क्लास गरेको हुँ। यो परिचयको क्रममा अब मैले धेरै कुराहरू भनिरहँदाखेरि पनि परिचय छोटो गर्नुपर्छ र बाँकी कुराहरू केही छन् भने पछि गरौँला।